नमस्कार, आजको खेलकुदमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी नेपाल प्रिमियर लिग अन्तर्गत शुक्रबार भएका खेलको समीक्षा, नतिजा र खेलका केही भित्री कुरा खोतल्ने प्रयास गर्नेछौँ। आजका दुवै खेल कर्णाली याक्स र पोखरा एभेन्जर्सका लागि निकै महत्त्वपूर्ण थिए। खेलको जति महत्त्व थियो सोही अनुसारको प्रदर्शन पनि दुवै टोलीबाट देख्न पाइयो। सुरुवाती दुई खेल गुमाएका कर्णाली र पोखराका लागि अर्को चरणको सम्भावना सहज बनाउन आजको खेल जित्नै पर्ने दबाव थियो। आजको खेलमा एनपीएल इतिहासकै पहिलो शतक देख्न पाइयो। भलै लुम्बिनीका रोहित पौडेल पहिलो शतकको इतिहास बनाउनबाट 5 रनले चुके। चितवन राइनोज र कर्णालीबीच भएको आजको पहिलो खेलमा कर्णाली याक्सले पहिलो जित दर्ता गराएको छ। सुरुवाती दुई खेलमा पराजित कर्णालीले तेस्रो खेलमा चितवन राइनोजलाई 6 विकेटले हरायो। चितवनले दिएको 131 रनको लक्ष्य कर्णालीले एक बल बाँकी छँदा 4 विकेट गुमाएर पूरा गर्यो। कर्णालीका ओपनर शिखर धवनले सर्वाधिक 45 रन जोडे। उनले देव खनालसँग 53 र चाडविक वाल्टनसँग 55 रनको साझेदारी गरेका थिए। देव 24 र वाल्टन 30 रनमा आउट भए। जिसन मकसुद 12 र गुलसन झा 4 रनमा अभिजित रहे। अर्जुन घरती 11 रनमा आउट भएका थिए। कहाँ चुक्यो चितवन? प्रतियोगिताका सुरुवाती खेलमा महत्त्वपूर्ण अङ्क बटुलेको चितवनका लागि आजको खेलको दोस्रो इनिङको अन्तिम ओभर भारी हुन पुग्यो। अन्तिम ओभरमा कर्णालीलाई जितका लागि 9 रन आवश्यक थियो। क्रिजमा थिए मकसुद र अर्जुन। सुरुवाती 3 बलमा अर्जुनले लगातार 2 रन दिँदै जितका लागि सुरुवाती 3 बलमा अर्जुनले लगातार 2 रन लिँदै जितका लागि आवश्यक रन र बल बराबर गरेका थिए। चौथो बलमा अर्जुन आउट हुन पुगे। त्यसपछि कर्णालीलाई जितका लागि 2 बलमा 3 रन आवश्यक थियो। अन्तिम ओभरको पाँचौं बलमा मकसुदले चौका हान्दै कर्णालीलाई जिततर्फ डोर्याएका हुन्। बलिङमा चितवनका कुशल मल्ल, रवि भोरा र निको लोफ्टीटनले एक एक विकेट लिए। यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 130 रन पुर्याएको थियो। चितवनका लागि रवि भोपाराले अर्धशतक पूरा गरे। उनी 59 रनमा अभिजित रहे। कप्तान कुशल मल्ल 23, विपिन रावल 11 रनमा आउट हुँदा अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङमा कर्णालीका विपन्न शर्माले 3, जिसन मकसुदले 2, कप्तान सोमपाल कामी र नन्दन यादवले एक एक विकेट लिए। अब आजै भएको अर्को खेलको प्रसङ्ग। आज भएको दोस्रो खेलमा लुम्बिनी र पोखराले उत्कृष्ट प्रदर्शन गरे। लुम्बिनीका कप्तान रोहित पौडेल शतकको इतिहास बनाउनबाट 5 रनले चुके भने पोखराका आन्द्रेस घोषले शतक नै प्रहार गरे। यो खेलमा कीर्तिमान नै कीर्तिमान बनेका छन्। आन्द्रेस घौसको शानदार शतकमा पोखरा एभेन्जर्सले नेपाल प्रिमियर लिगमा पहिलो जित हात पारेको हो। घौस र दिनेश खरेलले कीर्तिमानी साझेदारी गरेपछि पोखराले शुक्रबारको दोस्रो खेलमा लुम्बिनी लायन्सलाई 10 विकेटले पराजित गर्यो। घौसले अभिजित 104 रन खेलेका थिए। 171 रनको लक्ष्य पोखराले 16.5 ओभरमा भेटाएको हो। भलै 171 रनको लक्ष्य पछ्याएको पोखराले 16.5 ओभरमा 176 रन बनाउन सफल भयो। पोखरा एनपीएलमा 10 विकेटको जित हात पार्ने पहिलो टिम बनेको छ। एनपीएलमा शतक हान्ने पहिलो खेलाडी गौस बने। 16औं ओभरको अन्तिम बलमा विवेक यादवलाई चौका प्रहार गर्दै उनले शतक पूरा गरे। उनले 54 बल खेल्दै 12 चौका र 5 छक्काको मद्दतमा शतक बनाएका हुन्। गौसले 55 बल खेल्दै 104 रन जोडे। यसैगरी विजयी छक्का प्रहार गरेका दिनेशले 46 बल खेल्दै अभिजित 61 रन जोडेका छन्। उनले 4 चौका र 4 छक्का प्रहार गरे। पोखराका अमेरिकन विकेटकिपर ब्याटर गौसले एनपीएलमा सबैभन्दा छिटो अर्धशतक प्रहार गरे। यसअघि सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरीले विराटनगर किङ्स विरुद्ध 23 बलमा अर्धशतक बनाएका थिए। एनपीएलमा यो पहिलो विकेटका लागि भएको पहिलो शतकीय साझेदारी हो भने समग्रमा तेस्रो शतकीय साझेदारी हो। यसअघि पहिलो विकेटका लागि जनकपुर बोल्सका अनिल शाह र आसिफ शेखले कर्णाली याक्स विरुद्ध पहिलो विकेटका लागि 84 रनको साझेदारी गरे। यसरी गौस र दिनेशले पहिलो विकेटका लागि गरेको साझेदारी एनपीएलकै उच्च साझेदारी समेत हो। यसअघि उद्घाटन खेलमै जनकपुर बोल्सका लाहिरू मिलान्था र हर्ष थाकरले विराटनगर किङ्स विरुद्ध तेस्रो विकेटका लागि अभिजित 116 रनको साझेदारी गरेका थिए। त्यसअघि किर्तिपुरस्थित टियु मैदानमा टस जितेपछि पहिला ब्याटिङ गरेको लुम्बिनीले कप्तान रोहित पौडेलको 95 रनको मद्दतमा निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 170 रन बनाएको थियो।
अन्तिम बलमा रनआउट हुनुअघि रोहितले 59 बल खेल्दै 10 चौका र 4 छक्काको मद्दतमा 95 रन बनाए। अन्तिम 2 बल बाँकी छँदा रोहित 94 रनमा खेलिरहेका थिए, तर अन्तिम ओभरको पाँचौं बलमा सिंगल लिएपछि रोहित शतक बनाउने पहिलो खेलाडी बन्नबाट चुके। अन्तिम बलमा 3 रन लिन खोज्दा रोहित रनआउट भए। यस्तै टम मुर्सले 38 बल खेल्दै 2 चौका र 2 छक्काको मद्दतमा 45 रन जोडे। रोहित र टम मुर्सले चौथो विकेटका लागि 110 रनको शतकीय साझेदारी गरे। दुई ओपनर आशुतोष घिरैया र उन्मुक्त चन्द शून्यमा आउट भएपछि रोहित र मुर्सले इनिङ सम्हालेका थिए। सन्दीप जौराले 15 बलमा 2 चौका र 1 छक्का प्रहार गरी 18 रन बनाए। आजको खेल समग्रमा तपाईँलाई कस्तो लाग्यो? आजको खेलमा तपाईँले सबैभन्दा मिस गर्ने मोमेन्ट के हो? कमेन्टमा लेख्नुहोस् है।
रोहित, 171 होइन, इनिङ्स ब्रेकमा चाहिँ डिफेन्डेबल लागेको थियो कि के थियो?
डिफेन्डेबल लागेको थियो, स्पेसली अलिकति बल टर्न भइरहेको थियो होइन। So we thought our spinners चाहिँ राम्रो गर्नुहुन्छ जस्तो लाग्थ्यो होइन, बट स्टिल त्यो मिस गऱ्यौँ हामीले margin. As a bowler I think power प्लेमै I think 80-90 run खायौँ हामीले। So I think we are not consistent र त्यसपछि चाहिँ एज अ स्पिनर्स कोही पनि आज स्टेप अप पनि गरेन। सो I think र प्लस उहाँ उताको ब्याट्सम्यानले पनि राम्रो खेल्नुभयो।
10 ओभर मार्कमा चाहिँ त्यति रन थिएन होइन बोर्डमा, तर जुन हिसाबले कमब्याक गर्नु तपाईँ र मुर्सको पार्टनरसिप जुन थियो, त्यहाँबाट चाहिँ भनौँ न एउटा मोमेन्टम थियो नि होइन?
हजुर, मोमेन्टम थियो होइन। मोर्स र मेरो राम्रो पार्टनरसिप भइरहेको थियो। I think 100को पार्टनरसिप भयो जस्तो लाग्यो होइन। सो अनि त्यसपछि चाहिँ भनौँ न त्यसलाई अझै अझै क्यापिटलाइज गर्न सकिन्थ्यो जस्तो लाग्थ्यो होइन। 170 180 हुन सक्थ्यो म्याक्स, बट स्टिल त्योभन्दाखेरि I think bowling as a bowling चाहिँ अझै बेटर गर्नुपर्ने जस्तो लाग्थ्यो मलाई।
अहिले त अलिकति सिचुएसन अर्कै भयो, तर फर्स्ट इनिङ्स सकिँदा चाहिँ तपाईँको आफ्नै सेन्चुरीको पनि त्यो सम्भावना देखिएको थियो। के थियो त्यो पिचमा रहँदा चाहिँ त्यता थ्री फिगर्समा थियो कुनै त्यो समयमा?
थ्री फिगर्स 90मा खेलिरहेको थियो, स्कोर बोर्ड पुरै देखिरहेको थिएन। सो हान्ने मन त थियो, बट स्टिल आकाशले फालेन कि त्यो एरियामा बल। राम्रो बल फाल्यो, यर्कर्सहरू फालिरहेको थियो, स्लोजहरू फालिरहेको थियो। सो I think आकाशले पनि राम्रो बलिङ गर्यो र अर्को बलर रिफरले पनि राम्रो बलिङ गरिरहेको थियो, विकेटलाई युज गरिरहेको थियो I think. So त्यही मात्र हो।
जुन हिसाबले दिनेश र गौसको ब्याटिङ थियो नि पावर प्लेमा स्पेसली, तपाईँहरूको लगातार बलिङ चेन्जेस पनि गर्नुभयो, के चाहिँ भनौँ न त्यो दुईवटा पिचमा दुईवटा इनिङ्स दुईवटा पिचमा खेलेको जस्तै देख्यो हामीले त, के चाहिँ फरक जस्तो लाग्यो?
Mainly I think bowling spot on थिएन हाम्रो जस्तो लाग्यो कि, किनभने जुन प्लान थियो त्यो एक्जिक्युट भएन स्पेसली होइन। त्यो चाहिँ मिसिङ पार्ट लाग्यो, बट स्टिल क्रेडिट ब्याट्सम्यानलाई दिनुपर्छ। बट स्टिल हामी एज अ बलिङ युनिट अझै स्टेप अप गर्नुपर्छ जस्तो लाग्छ, किनभने भनौँ न कोही पनि भनौँ पावर प्लेमा कोही पनि राम्रो देखेन कि त्यस्तो भनौँ न एउटा प्लानमा एक्जिक्युट गर्ने। सो I think सबैलाई ट्राई गऱ्यौँ, बट भनौँ न कोही पनि देखेन त्यस्तो।
यो टुर्नामेन्टमा चाहिँ तपाईँको बलिङ चाहिँ अलिकति स्ट्रगल देखिरहनु भएको छ। यसलाई चाहिँ अब बाँकी अर्को पाँचवटा म्याच छ, लिएर जानमा गाह्रै हुन्छ होला नि एज अ बलिङ।
अब बलिङ चाहिँ त्यति स्ट्रङ देखिरहेको छैन, बट स्टिल अब केही न केही वे फाइन्ड आउट गर्नुपर्छ जस्तो लाग्छ होइन, किनभने 5 गेम्स मोर छ। सो I think plan बसेर फेरि प्लान बनाउन, बाहिरबाट कोही कुनै प्लेयर लाउनु भएन होइन। सो I think अब यही प्लेयर्सहरूले भनौँ न आफूलाई ब्याक गरेर कसरी हुन्छ प्लानमा एक्जिक्युट गर्ने र रिजल्ट लिएर आउने, त्यही हो गोल।
रोहित, पेपरमा हेर्दाखेरि लुम्बिनीको एकदमै राम्रो ब्याटिङ टिम छ भनेर राखेको थियौँ होइन? आज तपाईँले ब्याटिङ चुज गर्नुको पछाडि पनि त्यही नै थियो कि ट्राई गर्छु भन्ने केही थियो कि?
होइन, बेसिकली रिजन के थियो कि फर्स्ट इनिङमा ब्याटिङ गरेर राम्रो स्कोर बनाएपछि सेकेन्ड इनिङमा अलिकति विकेट स्लो डाउन हुन्छ र त्यो स्पिनर्सलाई हेल्प हुन्छ। सो I think त्यो गोल थियो, त्यो गोलले हामीले गऱ्यौँ र बेसिकली सुरुमै चाहिँ हाम्रो 2-3 विकेट खस्यो पावर प्लेमा, अनि त्यसपछि त्यहाँदेखि ब्याकफुटमा आयौँ। बट स्टिल भनौँ न मेरो र मुर्सको पार्टनरसिपले गर्दा एउटा राम्रो स्कोर सेटअप भएको थियो। So I think 170 180 was good score. त्यसै अब एज अ बलिङ युनिटमा भन्छु, अब त ब्याटिङमा अब कि त हामीले अब 250 नै हान्नु पऱ्यो। त्यो बाहेक I think 180 was a good score to defend I think.
191, 171 दुईवटा स्कोर भयो होइन, बिग स्कोर हो यो ग्राउन्डमा। हामीले जुन हिसाबको गेमहरू खेलिरहेको छौँ, एउटा मात्र टिम अब जित्न बाँकी चाहिँ लुम्बिनी भएको छ। प्रेसर थपिएको छ कि छैन? किनकि ब्याटरले त जति रन हाने पनि नबचाउने जस्तो भयो।
हजुर, अब प्रेसर अब त्यस्तो प्रेसर फिल भएको छैन, बट स्टिल अब के गर्न सकिन्छ अब, किनभने as a bowling unit I think त्यही हो, अब एक स्टेप अप गर्नु पऱ्यो र कसरी हुन्छ टिमलाई भनौँ न विकेट लिएर दिनु पऱ्यो, किन पावर प्लेमा हामी एकदमै भनौँ न we are not in भनौँ प्लेसमै थिएनौँ, अल ओभर the place थियौँ जस्तो लाग्यो र त्यो बाहेक I think अरू कुनै अप्सन छैन हाम्रो।
रोहित, एनपिएलकै फर्स्ट सेन्चुरी भयो गसबाट, नेपाल टिमको क्याप्टेन कोचमा पनि गसलाई के भन्नुहुन्छ?
अघि कुरा गरिरहेको थिएँ गौससँग र I think गौसलाई भनिरहेको थिएँ कि कसरी लङ अन कभर्समा छक्का कसरी हानिरहेको छ भनेर सोधेको, अनि वाज सेइङ that मैले हानेको होइन, मेरो ब्याटले हो, ब्याट एकदम राम्रो छ भनिरहेको थिएँ। बट स्टिल I think गौसले एकदम राम्रो ब्याटिङ गर्यो। उसको फ्लोहरू, किनभने लङ अनतिर छक्का, कभर्सतिर छक्का, भनौँ न विकेटमा केही पनि छैन जस्तो खेलिरहेको थियो र उसले राम्रो लेभल अफ क्रिकेट पनि खेलेछ साउथ अफ्रिकामा। So I think credit goes to him जुन हिसाबले उसले ब्याटिङ गर्यो।
रोहित, जस्तो आज टिममा बेन कटिङ मिसिङ हुनुहुन्थ्यो, त्यो एज अ स्ट्रेटेजिक प्लानिङ हो कि त्यो अरू?
बेसिकली प्लान नै थियो, किनभने बेनले बलिङ गर्दैन यो टुर्नामेन्टमा, सो त्यो ब्यालेन्स मिलिरहेको थिएन टिममा र त्यो एउटा ब्यालेन्स गर्ने चक्करमा दुईवटा चेन्ज गर्नुपर्छ, किनभने बेन बस्यो भने अटोमेटिक उन्मुक्त आउँछ, Unmukt top of the order, top of the अर्डरमा एकजना झिक्नु पऱ्यो Nepali player, and then allrounder तल लिएर आउनु पऱ्यो bowling allrounder. So I think त्यो एउटा चेन्जले गर्दा दुईवटा चेन्ज भयो र त्यही स्ट्राटेजिक चेन्ज थियो कि स्पेसली किनभने हामीसँग भनौँ न बलिङ त्यति राम्रो भएको थिएन 190को गेममा, बट स्टिल वान्टेड टु भनौँ एकजना अझै थपेर के हुन्छ कि भनेर आएको यो गेममा भएन। बट स्टिल
अब के हुन्छ त बलिङ प्लान?
अब बलिङ बुमराह लिएर आउनुपर्छ।
रोहित, उन्मुखलाई आज स्टार्ट दिनुभयो होइन, अर्जुनलाई रेस्ट दिनुभएको थियो, केही प्लान थियो उनसँग कि उहाँलाई अब ट्राई गरौँ भनेर टिममा सेट गर्नलाई खेलाउनु भएको थियो कि?
मैले अघि भने जस्तो बेनलाई अब भनौँ न बेन बलिङ गर्दैन, सो ब्यालेन्स आइरहेको थिएन टिममा, सो त्यसले गर्दाखेरि बेनको ठाउँमा अब भनौँ न अलराउन्डर दिनेश लिएर आएँ। सो एउटा अप्सन थियो हामीसँग फरेन प्लेयर खेलाउने, so we wanted Unmukt to come in. So Unmukt आएपछि अब ओपनर त एकजना बस्नु पऱ्यो, सो I think त्यो प्लान थियो हाम्रो।
एउटा तपाईँ र देवेन्द्रको ब्याटिङ हेर्दा चाहिँ अलिक स्ट्राइक रेटको हेर्दा पनि अरू अरू नेपाली खेलाडी अरू खेलाडीभन्दा एकदम हाईमा छ कि होइन? त्यो हिसाबले हेर्दा तपाईँहरू अरू इन्टरनेसनल लिगलाई पनि टार्गेट गर्नु भएको कि वर्ल्ड क्लास आफूलाई गेम बनाऊ होइन, जुन तरिकाले सिङ्गल लिइरहनु भएको छ, जुन तरिकाले ब्याटिङ गरिरहनु भएको छ नि होइन, त्यो तरिकाले चाहिँ अब इन्टरनेसनल लिगहरू पनि टार्गेट गर्नुभएको अरू लिग खेल्नु?
फिङ्गर्स क्रस्ड। I think एकदमै भनौँ न कन्फिडेन्स फिल गरिरहेको छु, स्पेसली भनौँ लास्ट 2 वर्षदेखि ब्याटिङमा एकदमै कन्फिडेन्स फिल गरिरहेको छु र त्यही ट्राई गरिरहेको छु रेप्लिकेट गरेर हरेक म्याचमा, किनभने कुनै पनि बेला भनौँ न इजी भनौँ न जति बेला राम्रो फर्म हुन्छ त्यसलाई कन्टिन्यू गर्न खोजिरहेको छु र त्यही प्रोसेसमा बिलिभ गरिरहेको छु। हरेक म्याचमा भनौँ न नयाँ भनौँ न 90 हाने, 40 हाने, बट स्टिल नेक्स्ट गेममा गएपछि अब हुन्छ कसरी हुन्छ स्कोर गर्ने, रिल्याक्स नहुने र त्यही गोल हो लाइफमा। र बेसिकली जति जति सक्दो रन हान्ने, टिमलाई जिताउने, बट त्यो भनौँ न आउने गेम्स अरू आउने गेम्सहरूमा हुन्छ बिलिभ छ मलाई।
Thank you.
As a national team captain चाहिँ तपाईँको जुन दुईवटा लस छ नि टिमबाट फ्रेन्चाइजीको, कतिको प्रेसर बढेको छ?
केही पनि प्रेसर छैन। We didn't bowled as our expectations, so त्यो हो। र प्रेसर भन्दा पनि अब I think जित्ने सबै टिम जित्न लागेको छ, सबै टिम ब्यालेन्स छ। सो I think pressure भन्दा पनि अब कसरी नेक्स्ट गेम जित्न सकिन्छ त्यसमा बढी प्लान गर्ने हो, rather than pressure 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 भनेर नेक्स्ट गेम पनि त्यही हुन्छ फेरि। सो I think गएर अब बसेर बलर्सहरू कसरी नेक्स्ट गेम जित्न सकिन्छ त्यसमा बढी फोकस गर्नु पऱ्यो, रादर देन प्रेसर भयो यो भयो त्यो भयो भन्दा।
Thank you.
Thank you.
And yes, congratulations on your century. Can you explain the feeling right after that, reaching the three figures mark?
Yeah, thank you very much. Yeah, it's been a while since I scored 100 in T20 cricket, so yeah, it's just a relief for me. I've got a few 90s now, so it was really nice to get over the line and just even more special getting that score, 0 wickets down.
In the first innings, we saw Rohit coming close to that mark, but we expected the pitch to favor the spinners. But the power play, you scored around 80 runs. How was it batting in the second innings?
Yeah, Roy batted brilliantly as always. I'm getting quite fed up with him scoring runs against me, but No, I reckon we knew we had to go really hard in the power play, just because of the wicket just spinning more and more. So luckily for us, we got a few sixes and a few boundaries early in that first 2 overs, and then the pressure was all on them, and then they made some mistakes, and then we just capitalized on that.
Scoring, chasing 171, the way you approached the innings, was it approached to unsettle the bowlers at first?
Yeah, look, chasing such a big score, especially on a wicket like that, you got to go really hard up front. And if you're lucky enough to get through that power play unscathed, you just got to then you can just manage it and see where you are. This is a wicket where it's really tough to play catch-up cricket. Once the rate gets to 8, 9, 10, it becomes really tough. So you got to try and get as early as you can in front of the game.
Even though Dinesh was partnering you, Nepali guy, he hasn't played much here. So both of you are playing in alien conditions. So what was the talk in between trying to see off that big score?
Yeah, I think he batted brilliantly as well. He supported me nicely. I think we just said that as soon as it's in your area, you need to try and get a boundary. And then once he got a few, he just batted brilliantly. And then as the game progressed, he just knocked a few singles. And when it was in his area, he kept going, kept trying to look for boundaries. So his intent was always to score, try and score really quickly. And I reckon that's the way he really needs to go forward, because there's a really superstar in him. So I just think if his intent is there, he's going to be a really good player.
Started with the few losses, and especially that first match, 7 for 6. You're back in Dubai watching the match. How do you see the match? What was your reaction when the score was 7-6?
Yeah, you don't see it. You don't see 7 for 6 often. Eh? I reckon that's the first time I've ever seen it. So now, look, franchise cricket goes that like sometimes there's always going to be, I reckon, every team in a tournament like this is going to get a low score. If you don't, you've had a pretty good tournament, but that doesn't define you as a team. I think it's all about how you come back, and we've come back really strongly. So now we've got all the momentum coming back into our next game.
From 7 for 6 to 176 for none. How do you define this journey? And you've made a comeback like nobody thought of.
Yeah, look, I don't think we dwell too much on that. What's in the past is in the past, right? So we just wanted to make sure that we focus on this game. It was really important for me to tell the boys that we had to keep our positive intent. It's very easy if you're 7 for 6 and you get bowled out for 70, you lose the next game, to go into your shell, to be a little bit scared. But we really needed to almost go the other way and express yourself even more and see if you can turn the tables like that and get momentum on your side. And once momentum is on your side in cricket, things can really go nicely.
एउटा last, whom do you want to dedicate this century?
Yeah, I think I would like to dedicate this century to our coach, who unfortunately lost his father this morning. So yeah, Rajiv, that's all for you, sir. He's been brilliantly so far, and it's really unfortunate that he had to go to. But obviously, family always comes first. So yeah, I really like to dedicate that to him.
What was your mindset when going into bat? The pitch has been very flat sometimes, and sometimes it's scoring runs. So what was your mindset? You started from the ball go.
Yeah, I just come from the T10 as well, right? So my intent is to try and whack the ball from ball one. But no, I reckon I was quite surprised that they didn't open with a spinner. I thought Saad was going to open, so I was quite happy when he didn't open, and I knew that was our chance to really try and capitalize. And once you get those first few fours or sixes in, the pressure's always on them to try and minimize that power play, and we just try to maximize the power play. So once we got to 80, we knew we can just bat normally.
So how do you rate your century for your career? You have played brilliant innings against South Africa in T20 World Cup.
Yeah, I think this is obviously also the World Cup one was really special because it's where I'm from. It was against a lot of my friends. It was the world's biggest stage, so that was really probably my number one. But this on this wicket is really special. This is not the easiest wicket to bat on. We've seen the ball spin, and so I reckon that's right up there, being one of my best. Thanks, guys.